आजबाट तिम्रो मेरो सम्बन्ध सकियो।
सायद मधुसित बिछोड भएको पीडाले भित्र एक्लै रोएर बसेको हुन सक्छ। गएर सम्झाउनु पर्यो।
दाइ, मलाई एउटा कुराको याद आयो।
कस्तो कुराको?
मेरो स्कुलमा पनि मेरो एउटा साथीले एउटा केटीलाई साह्रै मन पराउँथ्यो। अनि त्यो केटीले उसँग बिहे गर्न नमानेपछि मेरो साथीले स्वस्थानीको व्रत गर्न थाल्यो। मेरो साथीले स्वस्थानीको व्रत गर्न बित्तिकै त्यो केटी त घरमै आएको रे, बिहे गरौँ भनेर।
साँच्चै?
साँच्चै हो के? हिँड्नुहोस् घर जाऊँ। अनि माघ महिनातिर स्वस्थानीको व्रत गर्नुहोला, मधु भाउजू त्यसपछि त घरमै आउनुहुन्छ।
अनि बसन्तेले के भन्थ्यो त त्यति बेला?
बसन्तेले त मलाई धेरै पटक मन्दिरमा गएर सुटुक्क सिन्दुर हालौँ भन्थ्यो, तर मेरो
बसन्त भने मधुले छाड्न गइसकेपछि मन भुलाउनुको लागि भने डाँडातिर एकोहोरो एकान्त ठाउँमा गएका छन्। तर आमा भने भित्रै होला, कोठाभित्रै होला, म त्यसलाई गएर सम्झाउँछु, मधुले छाडेर गएकोमा लास्टै पिर मानिरहेको होला भनेर आमाले भन्छन्। तर बसन्ते घरभित्र हुँदैनन्, बाहिर मन भुलाउनुको लागि बाहिर निक्लिएका छन्। शिशिरले भने कस्तो जुक्ति लगाउँछ क्या। शिशिरले दाईलाई भन्छन् कि दाई, मेरो एकजना क्लासको केटाले पनि एकजना केटीलाई धेरै मन पराउँथे, तर केटीले चाहिँ केटालाई मन पराउँदैन थिए। अनि त मेरो साथीले पनि स्वस्थानीको व्रत बसिसकेपछि त्यो केटी त आफै साथीको घर आएको रे बिहे गरौँ भनेर। शिशिरले आफ्नो दाइको मन अलि समयसम्म भए पनि भुलिन्छ भनेर यो सब भनेका थिए। अबको माघ महिना पछाडि स्वस्थानीको व्रत बस्ने बेला हुन्छ, त्यति बेला तपाईँ व्रत बस्नुभयो भने भाउजू आफै आउनुहुन्छ बिहे गरौँ भनेर। बसन्तले यो कुरा सुनिसकेपछि खुसी हुँदै घरतिर फर्किन्छन् दुवैजना। के साँच्चै नै स्वस्थानीको व्रत बस्दाखेरि शिशिरले भनेको जस्तै मधु बिहे गरौँ भनेर फेरि आउँछिन् होला त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।